नेपाल चाहिँ आतंकवादका विरुद्ध एउटा स्पष्ट दृष्टिकोण राख्ने मुलुकको रूपमा हामी स्पष्ट छौँ। तर हाम्रा अगाडि चुनौती के छ भने हामीले आतंकवाद जुन कतिपय सन्दर्भमा भारत एउटा ठुलो देश हो, भारतका कैयौँ संवेदनशीलताहरू छन्, कैयौँ देशमा कैयौँ कन्फ्लिक्टहरू पनि छन्। भारतसँगको खुला सीमाको सन्दर्भमा हाम्रो टेरिटोरीलाई प्रयोग गरेर या हाम्रा अरू पनि छिमेकी मुलुकहरूका सन्दर्भमा हाम्रो टेरिटोरीलाई प्रयोग गरेर यदि त्यस्ता घटनाहरू सम्बन्धित देशमा भए भनेपछि त्यसले हाम्रो र ती देशहरूको बीचको अन्तर्सम्बन्धमा के असर पर्छ हामीले चाहिँ हेर्नुपर्ने, विचार गर्नुपर्ने, संवेदनशील हुनुपर्ने अवस्था छ। त्यसकारण धेरै पहिले जस्तो शक्तिशाली राष्ट्रहरूलाई एपिज गरेर मात्रै फोरेन पोलिसी चलाउनु पर्छ भन्ने कुराले चाहिँ, जसलाई डिप्लोमेसीमा चाहिँ बनाना रिपब्लिक पनि भन्छन्, खालि चित्त मात्रै बुझाउने तर आफ्नो दृष्टिकोण कार्यान्वयन नगर्ने, आफ्नो सोच स्पष्टसँग राख्ने क्षमता विकास नगर्ने किसिमको परिस्थिति भयो भने कुनै पनि देशको स्वाभिमान अस्तित्वका लागि त्यो चाहिँ राम्रो कुरा हुन सक्दैन।